त्यो त्यहाँ गएर देख्न पाइयो।
साँच्चै नै गरेको गर्न सकिन्छ। कसरी हाम्रो यो समाज।
यसमा मलाई खास गरी यो गाँजाको विषयमा चाहिँ अलिकति भन्न मन लागेको।
बाट सुरु हुने भएको कारणले हामीले यसमा पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तै अब घरेलु हिंसामा हेर्दाखेरि औसत र घरेलु हिंसाको अहिलेको अवस्था के छ र हाम्रो कारबाहीमा हामीले कतिको चाहिँ सक्सेस गर्न सकेको भन्ने सम्बन्धमा 73-74 आर्थिक वर्षको र आर्थिक वर्ष 74-75को र चालु आर्थिक वर्षमा अहिलेसम्म हामीले 13 किलो 500बाट सुरु हुने भएको कारणले हामीले यसमा पनि सहकार्य गरेर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। त्यस्तै अब घरेलु हिंसामा हेर्दाखेरि अलिकति सेन्सिटाइज गर्छ कि भन्ने हिसाबमा मैले दुईवटा सानो इक्जाम्पलहरू मैले आफूले भोगेको कुराहरू म यहाँ सेयर गर्छु। र वैशाखदेखिको 6745 लिटर मदिरा हामीले अहिलेसम्म नष्ट गरिसकेका छौँ र हामीले बरामद भएको मदिराको हिसाबमा हेर्दाखेरि सबभन्दा सेन्सिटिभ र धेरै मदिरा बरामद भएको स्थान भनेको गजुली गाउँपालिका देखिन्छ। अरू ठाउँको भन्दा धेरै बढी छ, त्यहाँ 5150 लिटर अहिलेसम्म हामीले नष्ट गरेका छौँ। त्यस्तै धुनीबेसी नगरपालिकामा 1000 लिटर नष्ट गरेका छौँ, बेनीघाट रोराङमा 345 लिटर नष्ट गरेका छौँ र टोटल चाहिँ 6745 लिटर अहिलेसम्म हामीले नष्ट गरेको तथ्याङ्क छ हामीसँग।
जस्तो सेर्तुङ र लापा चाहिँ म आफै ग्राहकको रूपमा केही घरमा चाहिँ यो मागेको थिएँ, काहीँ कतै कसैले केही के अरे कोसेली लैजानलाई राखिएको भन्दा बाहेक काहीँ त्यसरी देखिएन। त्यहाँ केही पसलहरू हामी बस्ने सामान्यतया बजार भएको हुनाले पसलहरूमा चाहिँ काहीँ पनि देखिँदैन थियो। तर त्यो सँगैको यतापट्टि चाहिँ खनियावास गाउँपालिका थियो, त्यो चाहिँ त्यो बाटो पर्थ्यो, त्यहाँ चाहिँ फेरि पसल पसलमा घर घरमा जहाँ पनि पाइन्थ्यो। भनेको स्थानीय सरकारले चाह्यो भने चाहिँ यो नियन्त्रण सम्भव रहेछ भन्ने कुराको उदाहरण हाम्रो यहाँ नजिकै छ। त्यस हुनाले यो अभियानमा त्यो स्थानीय सरकारले अगुवाई गर्यो भने अझै राम्रो हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ त्यहाँको उदाहरण।
गाँजा खेती हुन्छ होइन। यो गाँजा खेती हुने खास गरी व्यावसायिक रूपमा हुने भनेको यो दक्षिणी महाभारत लेकको सेलोफेलोमा हुन्छ। र कहिलेकाहीँ चाहिँ के गर्छन् भने यो बेसी बेलमा पनि यो भदौमा रोप्छन्, त्यो चाहिँ हाइब्रिड जातको गाँजा हुन्छ, त्यो बेसी बेलमा पनि रोप्छन्।
भोटे भएको थियो, यो खासमा भोटे भएको थियो।
र यसको आम्दानी भनेको अब हामीले सोचेको भन्दा धेरै खरबमा पुग्छ होइन।
नानीहरूले यहाँ छलफल हाल्न थाल्यो। भोटे
यो हिसाबले अब अहिले चाहिँ सडक सञ्जालमा त्यो भेटिसकेको छ र उनीहरूसँग कुरा गर्दा जो किन फेरि व्यावसायिक रूपमा हुन्छ, त्यो व्यावसायिक रूपमा कहिले हुन्छ भने जेठभन्दा पछाडि मात्रै व्यावसायिक रूपमा ग्रहण गर्छ।
भएको काठमाडौँ जान्छ हेर्नुहोस्, तपाईँले मन्त्रालय भोटे पाइन्छ। जाँदाखेरि भोटे लिएर भोटे भएको थियो बसेँ। अहिले हाम्रो वरिपरि झन्
त्योभन्दा अगाडि चाहिँ तपाईँ हामी गयो भने यो बारीमा उम्रेको हो भन्ने नै भनिने भयो, हामीले पनि त्योभन्दा धेरै भन्न सक्दैन। त्यो अवस्थामा अहिले उनीहरूले विकल्प के खोजिरहेको छन् भने अब हामीले यसको विकल्प के त अहिले जान्छ भन्ने हिसाबले उनीहरू पनि चिन्तित छन्।
कस्तो छ यो कुरा त उठाउनुपर्छ हामीले।
अब यसलाई चाहिँ के हो भने स्थानीय सरकारसँग समन्वय गरेर यसलाई प्याकेजै बनाएर ती क्षेत्रमा चाहिँ कृषिका कार्यक्रमहरू जो चाहिँ कम तौल बढी मूल्यका कार्यक्रमहरू लान सकियो भने यो प्रभावकारी हुन्छ। यो प्रभावकारी हुनेको एउटा उदाहरण चाहिँ के हो भने गोकर्णी गाविस अहिले मकवानपुर जिल्लाको अहिले चाहिँ उसमा पर्छ, कालिकाटारमा पर्छ क्यारे त्यो गाविसमा चाहिँ 64 सालमा 28 लाखको मात्रै गाँजा बिक्री भयो, 63 सालमा झन्डै 2 करोडभन्दा बढीको गाँजा बिक्री भएको थियो। अनि त्यो गाँजा बिक्री कम भइसकेपछि उनीहरूले अब विकल्प खोजे, अब गाँजा नबेचिसकेपछि त खानेकुरा भएन, अनि उनीहरू बिस्तारै तरकारी खेतीतिर गए। अहिले मकवानपुरमा चाहिँ कार्यक्रमै छ कि कम तौल बढी उत्पादन के अरे मूल्यको वस्तुहरू लगाउँछन्। यो हिसाबले गयो भने मात्रै यो गाँजा चाहिँ रोकिन्छ, नत्र भने यो गएर काटेर एक वर्ष काटेर मेसिनसँग काट्ने कुरो त नेपालको प्रहरी सक्रिय हुनु पर्ला एक महिनापछिलाई होइन, नत्र भने त्यो मेसिनसँग काटेर सकिँदैन, अर्कोपल्ट फेरि बिउ त्यहीँ आइहाल्छ। हस्, धन्यवाद।
हिंसा बढेको कुरा पनि यथार्थ कुरा हो। त्यो सँगसँगै जुवा तास पनि अहिले हाम्रो समाजमा अत्यन्तै धेरै मौलाएको छ। यसको जड कारण भनेको मान्छे बेरोजगार भएर पनि यो समस्या आइराखेको छ, भइराखेको परिस्थिति छ। त्यसको लागि चाहिँ जरैदेखिबाट फेरि हामीले भन्न चाहिँ भन्छौँ गरिबहरूलाई रक्सी नखाऊ भन्छौँ, तर धनीहरूले पनि यो कुरामा सचेत हुन जरुरी छ, शिक्षितहरूले पनि सचेत हुन जरुरी छ। शिक्षित र धनीहरूलाई चाहिँ जहाँसुकै पनि रक्सी खान छुट छ, तर गरिबले खाएको ठाउँमा चाहिँ हामीले भन्ने गरेका छौँ। यो कुरामा नि हामी आफैबाट सुरु गरेर जानुपर्छ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र साथै यो मैले अहिले भर्खरै तासको कुरा गरेँ, गल्ली गल्लीमा चाहिँ नि तास खेलाउनुहुन्छ भाइहरूले। अब त्यहाँ हामीले गएर साधारण मान्छेहरूले चाहिँ तपाईँहरूले यो काम नगर्नुहोस् भन्यो भने त हामीलाई त अप्ठ्यारो हुन्छ, रात साँझ हिँड्न पनि गाह्रो हुन्छ।
विकृति नहोस् भन्ने हाम्रो धारणा हो। त्यसको लागि त हामीले चाहिँ पुलिस प्रशासनले चाहिँ यो प्रशासनको तर्फबाट हरेक घर घरमा चाहिँ यो कहाँ तास खेलाउँछ भन्ने कुरा पनि पत्ता लगाउन जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। र साथै हामीसँग समय अत्यन्तै छोटो छ, त्यसको बावजुद पनि हामीले अहिले भन्नुपर्ने कुराहरू भनेको महिला हिंसाका कुराहरू, रेप केसका कुराहरू अत्यन्तै धेरै समाजमा दिनानुदिन बढिराखेको अवस्था छ। त्यस्ता केसहरू थुप्रै आइराखेका छन् र हामी सबैले त्यो हाम्रो विभिन्न खालका चाहिँ नि सङ्घ संस्थाहरूले महिलाहरूले यो केसहरू लडिराखेको अवस्था छ र यसलाई हामीले चाहिँ नि प्रशासनलाई पनि हामीले सूचना दिइराखेका छौँ यस्तो यस्तो भइराखेको छ भनेर। तर त्यो कुरा चाहिँ साँच्चीकै व्यवहारिक रूपमा कति चाहिँ हामीले उ गर्न सकेका छौँ त, एचिभ गर्न सकेका छौँ भन्ने कुरा पनि हामीले महसुस गर्नुपर्ने बेला आएको छ। मैले भर्खरै एउटा घटना चाहिँ अस्ति भर्खरै एउटा चाहिँ एकल महिलाको छोरी, सायद त्यो 13-14 वर्षको बच्ची होला, त्यो बच्ची चाहिँ करिब एक महिना अगाडि चाहिँ रेप भइसकेको रहेछ। कि त्यो केस सब छिटोभन्दा छिटो अपराधीलाई पक्रिएर त्यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ कारवाहीको दायरामा ल्याउनु हुन पनि म हार्दिक अनुरोध गर्दै र सबैलाई म सम्बोधन गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार। मलाई आज अलिकति हतार पनि छ।
जतिले जसले पनि जसलाई बेचोस्, मान्छे बिरामी भएर मर्नै लागेको छ अनि रक्सी खाँदा खाँदा ऊ एकदमै बिहोस अवस्था छ, उसको होस छैन भने पनि रक्सी होटेलवालाले दिएको त्यही हुन्छ। त्यति बेला उसँग 3 गिलास खायो भने 4 गिलासको पैसा पनि असुल्ने हिसाबले र पर्स खसाल्यो भने पनि त्यही होटेलमा लिने हिसाबले पनि सबैलाई पर्ला त्यो एरियामा, अन्यथा नलियोस् होइन, सबै मान्छेले पनि हुँदैन। भनेपछि यो बिक्री वितरणमा नै सरकारले यसलाई कति बेला कति उमेरको मान्छेलाई कस्तो मान्छेलाई बेच्ने र भनेर चाहिँ यो एकदमै सरकारले यसलाई जसरी चुरोटमा चाहिँ अहिले विज्ञापन गरेर सार्वजनिक ठाउँमा चुरोट खान पाइँदैन भनेर जसरी गरेको छ, त्यसरी सरकारले जबसम्म गर्न सक्दैन एउटा कानुन बनाएर त्यसलाई नियन्त्रण गर्ने संयन्त्र र अनि नागरिकहरूलाई सचेत गरेर जबसम्म गर्न सकिँदैन, व्यापारी हिसाबले पनि बिक्री वितरण गर्ने क्षेत्रलाई निषेधित गरेर यसलाई गर्न सकिँदैन तबसम्म यो नियन्त्रण हुँदैन। नेपालको प्रमुख समस्या यो हामीले देखेका। र अर्को कुरा सँगसँगै योसँग अब लागु पदार्थ सँगसँगै अब लागु पदार्थ त थुप्रै अब यति चरेस यति किलो हिरोइन समात्यो बरामद गरेर सधैँ हामी समाचार सुन्ने गर्छौँ। त्यो समातेर मात्रै त्यसले नियन्त्रण हुँदैन, यो समातेर मात्रै नियन्त्रण हुन्छ भन्ने लाग्दैन हामीलाई। त्यसले गर्दा यसलाई पक्रेर प्रहरी कारवाहीमा लाँदैमा प्रहरीबाट भोलि निक्लिँदाखेरि पर्सि उसले अर्को घटना घटाउँछ। त्यसले गर्दा यो नै नियन्त्रण होइन, यो नै अन्तिम सजाय होइन। त्यस कारणले गर्दा सरकारले यसलाई कडा कानुन बनाएर त्यसपछि नागरिक सचेतना गरेर त्यसको एउटा क्षेत्र एरिया तोकेर मात्रै गऱ्यो भने यसले चाहिँ सही हुन्छ। र हामी एउटा जिल्लाले यहाँ एक ठाउँमा बसेर आजको यो टेबलमा यो फोरमले मात्रै गरेर भन्ने कुरा होइन, यो चाहिँ राष्ट्रको देशको एउटा मुख्य संयन्त्र लाग्नुपर्छ भन्ने।
नेपाल सरकारले औषध व्यवस्था विभागले धेरै औषधि पसलहरू हस्पिटलहरूमा नार्कोटिक ड्रग बेच्नको लागि आवश्यक परेमा एउटा स्लिप बाँडेको हुन्छ, तर त्यो स्लिपमा ड्रगहरू बेचिराखेको पाइन्छ र त्यो व्यक्तिहरू प्रायःजसो एउटैले एक पत्तासम्म
अहिले म अहिले जाने आउँदैछु।
3-4 थरी मिसाएर 7-8वटासम्म एकैचोटि खाएको पनि देखिन्छ।
ए हुन्छ।
त्यो हिसाबले गर्दाखेरि समाजमा त्यो औषधिले गर्दाखेरि बढी घटनाहरू घटिरहेको पनि, धेरै चोरीको घटनाहरू घटिरहेको त्यो पाइन्छ। मैले आफैले अनुभव गरेको कुरा, घटना चाहिँ काठमाडौँको हो। मेरो आफ्नै बच्चाहरूको कोठा चोरी भएकोमा एउटा घरमा 5वटा कोठा चोरी भएको थियो। अनि चोरी भइसकेपछि त्यो दुईजना चोरहरू पत्ता लागेको थियो, 16 वर्ष र 18 वर्षको केटाहरू दुईवटा। अनि 5वटा घर उनीहरूले हामीले 15 मिनटमा फुटाएको भन्छ, भ्याएको भन्छ होइन, तर चापी लाउँदाखेरि जस्ता जस्तै चापी लाग्छ उनीहरूले त्यो ढोकाभित्र फुटाएको कोठाहरू। अनि पछि प्रहरीले समायो। अनि समाइसकेपछि उनीहरूलाई अनि हामी त्यहाँ गयौँ, म पनि गएको थिएँ। अनि गइसकेपछि मैले सोधेँ, त्यो भाइ एउटा धादिङ गदुरीको हो, एउटा रसुवाको हो, अनि तिमीहरूले यो कसरी गरेको त, यो कसरी यो घटना घटायो, कति मिनटमा घटायो भने 15 मिनटमा हो भने। अनि कसरी यस्तो काम गर्न सक्यो भन्दा हामीले ट्याब्लेटहरू खाएको थियौँ, हामीलाई थाहै भएन भनेर भन्थ्यो कि। अनि म।
कारणले घरेलु हिंसा बढिरहेको छ र घरेलु हिंसालाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने हिसाबले काम गरिरहेका छौँ। र अहिले महिला आयोगले अस्ति भर्खर एक महिना अगाडि एउटा रिपोर्ट सार्वजनिक गरेको छ। त्यो रिपोर्टले चाहिँ 70% घरेलु हिंसा चाहिँ मदिराको कारणले गर्दाखेरि भएको छ भनेर रिपोर्ट सार्वजनिक गरिसकेपछि सरकारले पनि यसलाई चाहिँ एउटा अभियानकै रूपमा लग्नुपर्छ भन्ने हिसाबले चाहिँ यो क्याम्पेन सुरु गरेको छ। र यो हेर्दाखेरि अहिले हामी मदिरा र घरेलु हिंसाको कुरालाई जोडिराखेका छौँ।
यो एउटा चाहिँ मदिरा खाइसकेपछि अथवा मान्छेले चाहिँ जाँड रक्सी खाएर ऊ बेहोस छ भनेपछि कहिलेकाहीँ चाहिँ यो बहाना पनि भएको छ, उसले एक्सक्युज पाउने खालको अवस्था के रक्सी खाएको बेलामा यसो गरेको रहेछ। हाम्रो हेर्ने दृष्टिकोणै त्यसको घटनाको गाम्भीर्यतालाई हामी कसरी हेर्छौँ भनेर भन्दाखेरि चाहिँ रक्सी खाएको मान्छेले गरेको छ भने चाहिँ हेर्ने दृष्टिकोणमै उसको घटनाको गाम्भीर्यतालाई हामी कम गराइदिन्छौँ कि ए रक्सी खाएको बेलामा गरेको रहेछ भन्ने हिसाबले। त्यसैले कतिपय अपराध चाहिँ उसको गाम्भीर्यतालाई घटाउनको निमित्त पनि त्यस्तो गरेको बेलामा खाँदाखेरि चाहिँ मैले एक्सक्युज पाउँछु, घटना घटाउँदाखेरि चाहिँ एक्सक्युज पाउँछु भन्ने खालको मानसिकताले पनि यसमा कतै न कतै काम गरिरहेको छ कि जस्तो चाहिँ भान हुन्छ। र अर्को चाहिँ हामीले अब अहिले यो लागु मदिरा चाहिँ निषेध गर्न सक्ने अवस्था नभए पनि अहिले चाहिँ अब एउटा क्याम्पेन पनि सुरु भएको छ कि यो रेस्पोन्सिबल ड्रिङ्किङ बिहेभियर चाहिँ कसरी सुरु गर्ने अब भन्दा मान्छेलाई नखाऊ भन्दा पनि जिम्मेवार भएर कसरी खाऊ, मान्छेले खान त खाइराखेको छ तर सबै मान्छेले घटना त घटाएको छैन अथवा सबैले हिंसा गरिराखेको छैन। त्यसले गर्दाखेरि उसले कसरी जिम्मेवार भएर आफ्नो व्यवहारलाई प्रस्तुत गर्ने, कसरी चाहिँ जिम्मेवारीपूर्वक आफू प्रस्तुत हुने भन्ने कुरालाई पनि हामीले सम्झाउनु पर्ने हो कि जस्तो देखिन्छ। र अर्को चाहिँ।
सब मान्छेलाई आफै फोन गरेर के गरेर दर्ता नगरेकाहरूलाई पनि दर्ता गर्नको लागि हामीले अनुरोध गऱ्यौँ। अहिले मैले एउटा म थोरै तपाईँलाई अनुरोध, अघि हाम्रो डिएसपी साहबले भने जस्तै म के चाहन्छु भने पहिलो कुरो लेडिजहरू सचेत भइदियो भने घरमा मदिरा बिक्री वितरण गर्ने मान्छेलाई चाहिँ असाध्यै नियन्त्रण गर्न सक्नु भने तपाईँको द्वन्द्व त्यहाँबाट अन्त्य भएर शान्ति त्यहीँ घरबाट सुरु हुन्छ। यो कसरी सकिन्छ? यो कुरा चाहिँ तपाईँहरू लेडिजहरूको हातमा धेरै छ। किनभने कसरी के गरेर हो त्यो कुरा चाहिँ हामीले विकल्पहरू खोजौँ, विभिन्न संस्थाहरूको छलफल गरौँ। किनभने घरमा रक्सीको कारोबार भएन भने तपाईँको घरमा धेरै शान्ति हुन्छ, त्यो गरिबीको केही पन पनि त्यहीँबाट घट्छ मैले बुझेअनुसार। त्यसलाई चाहिँ अब हामी यहाँ के छ भने बाहिर त एउटा कुरा भन्छौँ तर फेरि उयो बेलुका भयो अनि अरू यताउता भयो घरमा बुढाले खाएर खाएर आइहाल्यो भन्छ। तर म तपाईँहरूलाई यसको एउटा सोल्युसन दिन्छु। रक्सी वितरण गर्ने अर्थात् रक्सी खाने टाइम तोकिदिउँ सर। जिल्ला प्रशासन हाम्रो स्थानीय निकायहरूको बिचमा एउटा मिटिङ बसौँ, बेलुका 6 देखि 7 भन्दा बाहिर रक्सी वितरण गर्नै बिक्री वितरण गर्नै नपाउँ र खाना नै नपाउँ। बिक्री वितरण चाहिँ गर्न दिउँ अरू बेला पनि, तर खाने टाइम तोकिदिउँ भने त्यो तपाईँको घरमा झगडै हुँदैन। ल यो कुरो याद गर्नु, रक्सी सबैले खान्छ, खाने भनेरै बनाएको, राज्यले पनि त्यसबाट केही कर आर्जन गर्छ। अनि मान्छे विभिन्न ग्यादरिङ भयो भने रक्सी पनि भने रक्सी बिक्री वितरण गर्ने बेलुका 5 बजेदेखि 7 बजे बाहेक यो कुनै पनि धादिङ जिल्लामा रक्सी खान पाइँदैन भन्ने एउटा सन्देश दियौँ भने हाम्रा आधा घटना जुन जिल्ला प्रहरी कार्यालयको डाटामा अघि हाम्रा जुन 23वटा 46वटा यो आबको 46वटा घटनामध्ये 23वटा नीलकण्ठको रहेछ। ती घटना आधा होइन, त्यो कति घटेर आउँछ हेर्नु होला। रक्सी खाने टाइम चाहिँ अब हामीले चाहिँ फिक्स गरिदिउँ सुशील सर यो कुरा।
गर्दिनँ, नो भन्न सक्नुपर्छ हामीले। यदि त्यो गर्न सकिएन भने हामी यो बाहिर एउटा कुरा बोल्ने अनि भित्र एउटा कुरा गर्नेले त्यसबाट खासै चाहिँ तात्विक चाहिँ रिजल्ट आउन सक्दैन। र यहाँबाट धेरै कुराहरू आउनुभयो। अब मेरो एउटा पुलिसको कन्सर्न के छ भने अब ठिक छ, एउटा समाजमा मदिराकै कारणले अपराध भएको छ, घरेलु हिंसा भएको छ, त्यो अर्को पार्ट हो। तर के भने मदिरा र लागुऔषध सेवन गरेर सयौँ यात्रु बोक्ने चालकले पनि त्यो खाएर कतै फेरि त्योभन्दा पनि ठुलो क्षति हुन्छ कि भन्ने विषयमा म पनि केन्द्रित अब बिस्तारै बिस्तारै अब बन्दैछु। किनभने अब यो विशेष गरेर धादिङको राजमार्ग नै हो। अब जति पनि सवारी दुर्घटना हुन्छ त्यसमा कहीँ कतै मदिरा र लागुऔषधको कारण छ कि भन्ने कुरा त्यो पनि एउटा अनुसन्धानकै विषय रहनेवाला छ। म यो कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
हेलो,
र अर्को कुरा के भने यो मदिरा र लागुऔषधले दुईवटा कुराले मलाई चाहिँ धेरै दुःख दिएको छ।
हजुर,
म प्युठान जिल्लामा जिपर गाउँमा थिएँ, त्यहाँ एउटा दिदीबहिनीलाई एकजना उहाँको श्रीमानले मदिरा सेवन गरेर यौनाङ्गमा हात छिराएर त्यो युटेरस निकालेर मरणासन्न अवस्थामा बनाएपछि सिडिओ साहबले मैले राति एम्बुलेन्स बोलाएर काठमाडौँ उपचार गरिसकेपछि हामीले के गर्यौँ भने ल भएन, अब यसको विरुद्धमा एउटा अभियान नगरेसम्म उपाय नै केही छैन भन्दाखेरि जिल्लाभरि त्यो कार्यक्रम गरियो।
म अहिले कार्यक्रममा हो। अहिले एकछिनपछि फोन गर्नुहोस् न, म गर्छु एक घन्टापछि।
विशेष गरेर यो महिला त्यही मान्छेलाई समातेर ल्याएर मैले ज्यान मार्ने उद्यममा मुद्दा दर्ता गरेँ। मैले उपाय केही लागेन, के गर्ने हो? त्यस्तो एउटा चरम सीमा छ कि हाम्रो समाजमा, त्यो मैले देखेको भोगेको कुरा हो। र अर्को कुरा अहिले मैले 3 वर्ष अगाडि एकजना बिहा गरेको बहिनीलाई मैले सोधेँ, म कहाँ आउनुहुन्छ अहिले, एउटा मुद्दा पनि छ अहिले लागु औषध सम्बन्धमा। उहाँले के भन्नुभयो भने अब बोर्डिङ पढ्यो अनि त्यसपछि बोर्डिङमै पढ्दाखेरि उसले चाहिँ यो लागु औषधको इन्जेक्सन लाउन सुरु गरिसकेको रहेछ। पछि कलेज भर्ना भइसकेपछि अनि म त अब के अरे दार्चुलाको कुँवरको छोरी बाँकेमा आएँ, एउटा परिवारसँग बसेँ, ल केटो राम्रो छ, खानदानको केटा हो भने बिहा गरिदिए हेर्नुहोस्, अब 3 वर्ष भइसक्यो, बच्चा बच्ची पनि भएको छैन, अब श्रीमानलाई छुटाउन अहिले म कहाँ आउनु भएको छ हेर्नुहोस् न। अब लागु औषधको कारणले। अनि मैले सोधेँ तिमी किन यसो भयो भन्दाखेरि उहाँले के भन्नुभयो भने अङ्कल अब मलाई यो म बिग्रिएको कारणले, कारण भनेको एउटा कारण भनेको मलाई लगेर बुवा आमाले होस्टेलमा राखिदियो भन्छ। होस्टेलमा राखेँ, सिनियर दाईहरूले मलाई त्यो कम्पेयर गरायो क्या, अब यो आज यो खा ऊ खा भन्ने। त्यसले गर्दाखेरि म चाहिँ यो एउटा किसिमको एडिक्सनमा फसेँ, जसले गर्दा मेरो परिवारै बर्बाद भयो भन्ने कुराहरूले मसँग त्यो फेस गरिरहेको छ। त्यस कारणले यो कुराहरूलाई हामीले जबसम्म आत्मसात गर्दैनौँ नि त्यसको चाहिँ अन्त्य हुँदैन र घरबाटै सुरु गर्ने हो। यो लागु औषधकै कारणले अहिले यौनजन्य अपराध भइरहेछ। 19,553 बालबालिकाले अहिले हामीले स्कुल स्कुलमा प्रहरी कार्यक्रम सञ्चालन गरेका छौँ। आजसम्मको रिपोर्टमा त्यो छ। यो पनि यी कुराहरू के भने एउटा क्रस कटिङ इस्युहरू हो, तर एकअर्कासँग गाँसिएको कुरा हो। यो नभइकन यो हुँदैन, यो नभइकन यो हुँदैन भन्ने विषय नै हो वास्तवमा। अहिले यहाँ धेरै दिदीबहिनी हुनुहुन्छ, मलाई खुसी लाग्यो। यस्तो सहभागिता हुनुपर्छ कि हामी पुरुष मात्रै खाने खाने मात्रै बस्यौँ भन्नु उहाँले ठिक भन्नु वास्तवमा। कानुनले न्यायले जे भने पनि समानता राइट कुरा जे भने पनि पितृसत्तात्मकै छ हाम्रो समाज। जतिसुकै हामी आदर्शका कुरा गरे पनि यही मध्येमा कसैले आफ्नो श्रीमतीको पनि पेटीकोट, दिदीको पनि पेटीकोट झमझम पानी परेको छ, कसैले ल्याएर राख्नु भएको छ? ल हात उठाउनुहोस् त। ल्याउँदैन। मैले ल्याएर राख्दाखेरि मेरो दिदीहरूले के भन्नुहुन्थ्यो भने यो भाइ त कस्तो खालको मान्छे हो, मेरो पेटीकोट पनि उठाएकै छ अनि अर्को पेटीकोट, त्यो सबै भिजेका लुगाहरूलाई मैले समान देखेँ नि त। मैले को महिलाले लाउने लुगा हो, के पुरुषले लाउने, what is the difference? त्यो के भने हाम्रो त्यो समाजले बनाएको एउटा त्यो छ। ल कसैले उठाएको छ, ल हेर्नुहोस् त, छातीमा हात राखेर बोलाउँ क्या हामी भित्रबाटै त्यो कुरो छैन। अनि हामी कानुन अधिकार, राम्रो लुगा लाउने, राम्रो ह्यान्डसम विद्वान, त्यो कुरा नगरौँ। हामी घरबाटै महिला र पुरुषको समानता जब त्यो आँखाले देख्दैन भनेपछि त्यो कानुनले देखाएर मात्रै केही गर्न सकिन्न। यो कुराहरू यहाँहरूले मनमा राख्नुभयो भने यो घरेलु हिंसा, लागु औषध र मदिरा यसको चाहिँ जिरो त गर्न सकिन्न, किनभने राज्यले यसलाई उहाँले अहिले भन्नु अध्यक्षजीले ठिक कुरा हो। ब्याङ्ककमा 60% राष्ट्रिय आम्दानी भनेको त्यसलाई स्किन ट्रेड भन्छ, यौन धन्दा, यौन व्यवसाय। ल हेर्नुहोस् त, अब आज विशाल त्यत्रो ब्याङ्कक विकसित देशमा यौन व्यवसायलाई राज्यले ट्याक्स ल्याएको छ। ल हेर्नुहोस् त, 60% आम्दानी, हाम्रो 90% आम्दानी हुने हाइड्रो पावरलाई हामीले के गर्न सकेका छैनौँ। तर राज्यले चाह्यो भने एउटा मापदण्ड बनाएर जे पनि गर्न सक्छ। हेर्नुहोस् न, त्यस कारणले यसलाई व्यवस्थित गर्ने हो। यो मदिरा कुनै कसैले छुनै नहुने, कसैले सेवनै नगर्ने, विष त हो र यो मदिरा, विष त होइन नि। यो विष त मान्छेले इच्छा लाग्यो भने खान पाउँछ भने अहिले आइसक्यो नि, अब पिस डेथ आइसक्यो। हेर्नुहोस् न, पिस डेथको कन्सेप्ट आइसक्यो। मलाई मेरो सन्तानले उपचार गरेर म बाँच्न सक्दिनँ, म एउटा इन्जेक्सन लगाएर मर्छु भन्ने अधिकार आइसक्यो। अब युरोप अमेरिकामा आइसक्यो त्यो। हेर्नुहोस् न, पिस डेथ होइन, पचासौँ लाखौँ करोडौँ रुपियाँ सिद्ध्याएर म बाँच्नुभन्दा म एउटा इन्जेक्सन लाउँछु, सिद्धियो, it is my right. त्यो कन्सेप्ट, त्यो विश्व त्यतातिर गइसकेको बेलामा अहिले हामी पनि एउटा छतमा भिजेको लुगा उठाउन हामी हिचकिचाउँछौँ, श्रीमतीको झोला बोक्न हामी हिचकिचाउँछौँ। श्रीमतीले बच्चा बोकेको छ, झोला बोकेको छ होइन, उसको साडीले हिँड्न मिल्दैन, तर पनि हामी चाहिँ हिरो बनेर पछि पछि हिँड्छौँ। तर पार्टिसिपेसन त्यसको चाहिँ त्यसलाई सक्दैनौँ हामी। त्यही हो समानता भनेको, त्यही हो। र एउटा कुरा के भने मान्छे मादक पदार्थ सेवन नगरे पनि बाँच्दो रहेछ, त्यसको म हो उदाहरण। म अहिलेसम्म खाँदिनँ तर
म पनि
त्यस कारणले विवेक गुम्छ। हेर्नुहोस्, मादक पदार्थ सेवन गर्ने बित्तिकै विवेक त 10% त गुम्छ है।
त्यस्तो धेरै छ।
म पनि एउटा सुरक्षाकर्मी हो, धेरै ठाउँमा मैले उठाएर ल्याएको छु। मेरै हाकिमलाई मैले रेस्पेक्ट गर्ने मान्छेलाई, सम्मानित मान्छेलाई मैले उठाएर गाडीमा ल्याएको छु, किन विवेक गुम्छ। हेर्नुहोस्, यो शाश्वत सत्य कुरा हो क्या। यो कुरालाई हामीले लुकाउने अनि यो चाहिँ एउटा सोसियल ड्रिङ्क भन्ने अनि विवेक गुमाइदिने अनि हामी आएर मञ्चमा आएर भाषण गरेर त्यो कुरा हुँदैन। के गर्छौँ भने हातेमालो गर्ने हो। यो गर्ने प्रण गर्दै मलाई पनि चाहिँ केही कुरा राख्ने सरले चाहिँ मौका दिनुभएकोमा धन्यवाद, जय नेपाल।
भ्याएसम्म सबैमा त भ्याउन सकिँदैन। यहाँहरू मार्फत यो क्याम्पेनलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्यका साथ हामीले यो चाहिँ कार्यक्रम गरेका हौँ। अब खास गरेर यहाँ चाहिँ अब विभिन्न साथीहरूले बोल्ने क्रममा केही कुरा आएको छ, मैले भनेको सुरुमा पनि मैले केही कुरा राखेको थिएँ। वास्तवमा मदिरालाई हामीले एकदम निषेध भनेको छैन, निषेध गर्ने भने नेपाल सरकारको पनि नीति छैन है, त्यो भएको कुरा। तर त्यसलाई नियमन गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ। सोसियल्ली एक्सेप्टेबल के भनौँ न, तपाईँको सामान्य खाएर ऊ चाहिँ नमातिने र त्यो कारणले अन्य अरूलाई पनि केही हानि नोक्सान नहुने, आफूलाई पनि हानि नोक्सान नहुने गरी घरमा बसेर कसैले अब सामान्य खाएको कुरालाई हामीले चाहिँ त्यो लिएको पनि होइन। र लागु औषधले त तपाईँको सबै तहस नहसै गर्छ, त्यो चाहिँ त एकदमै टोटल्ली त्यसलाई चाहिँ निषेधै गर्नुपर्छ भन्ने मान्यता पनि हो। र यो लागु औषध मदिराकै कारणले घरेलु हिंसा हुन्छ, 100का 100 भने होइन, फेरि यहाँ हामीले त्योसित पनि जोडिया छ, त्यसलाई नियन्त्रण गर्नुपर्छ, प्लस घरेलु हिंसा अन्य जुनसुकै भए पनि नियन्त्रण गर्नुपर्छ होइन। त्यसलाई चाहिँ एकदमै निषेधै, जस्तै भनौँ न घरेलु हिंसाहरूलाई निषेधै गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसो भएर योसित जोडिएर केही घरेलु हिंसा होला भने केही चाहिँ छुट्टै किसिमले पनि हुन्छ, मान्छेको आफ्नो विचार आफ्नो चाहिँ सोचको कारणले पनि हुन्छ। त्यसो भएको हुनाले त्यस्ता कुरा अनि चाहिँ हामीलाई त्यो विकल्प लिए भन्ने कुरो पनि भयो, त्यस्तोलाई विकल्प दिनुपर्छ एउटा मान्यता हो। तर के भने हामी त्यो गर्छौँ, यसबाट धेरै आम्दानी हुन्छ भन्ने आधारमा चाहिँ गलत एक्टिभिटिजहरू गर्नु हुँदैन। त्यतातिर सबै जस्तै यहाँ जुवा तासको कुरो पनि आयो, म त नेपाल प्रहरीलाई आग्रह गर्न चाहन्छु, उहाँ प्रहरी साथीहरू।